नमस्कार, कार्यक्रम प्रश्न उत्तरमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवालाहरू समक्ष राखेर त्यस्ता प्रश्नको जवाफ माग्ने प्रयास गर्ने गर्दछौँ। आजको प्रश्नोत्तरमा हामीसँग हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री समेत भइसक्नुभएका, अझ विकास नेताका रूपमा आफूलाई उभ्याएर छुट्टै पहिचान स्थापित गर्नुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तारामान गुरुङ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद अपेक्षाजी।
म प्रश्न तपाईँबाटै सुरु गर्न चाहेँ।
हस्,
तपाईँलाई मानिसहरूले विकासी नेता भन्दा रहेछन्, तपाईँलाई यस्तो सुन्दा कस्तो लाग्छ?
मलाई त्यस्तो अनौठो त होइन, तर अब जुन काम आफूले गरेछ त्यो पहिचान गरेर जुन नाम राख्नुभयो म खुसी मान्छु। अब कसैलाई चाहिँ यो भ्रष्टाचारी हो, यो चाहिँ फटा हो भनी माग्नुभन्दा होइन, गाउँठाउँमा चाहिँ विकास गरेको छ, त्यसैले विकासे तारामान गुरुङ भन्ने ठाउँमा चाहिँ विकासे नेता हो भन्नु म गौरव मान्छु र भन्ने साथीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मूल्याङ्कन भएको रहेछ भन्ने मैले महसुस गरेको छु। सबैलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँको क्षेत्र पूर्वी पहाडी जिल्ला सङ्खुवासभा, त्यहाँको विकासको अवस्था कस्तो छ अहिले?
अहिले विकासले फड्को मारिराखेको अवस्था हो। जुन बेला 70 सालमा संविधान सभाको निर्वाचन हुँदाखेरि मैले एउटा साथीहरूसँग चाहिँ एउटा गाउँले भाषा अथवा समाजसँग चाहिँ एउटा प्रतिबद्धता जुन गर्नुपर्थ्यो गर्थ्यौँ, गरेका थियौँ। ती कुराहरू चाहिँ लगभग लगभग कार्यान्वयन सबै नै सेक्टरमा भइराखेको छ। सडकमा जुन बेला मैले सीमावर्ती मित्र राष्ट्र चाइना र किमाथाङ्गामा बाटो जोड्नुपर्छ, सडक जोड्ने भनेर जुन प्रतिबद्धता थियो, त्यस पछाडि त्यसलाई चाहिँ क्रमानुगत योजनामा समावेश भयो। एयरपोर्टमा चाहिँ यसलाई चाहिँ स्तर उन्नति गरेर एयरपोर्ट पिच गर्ने भनेको थियो, त्यो अब अहिले त्यो सम्पन्न भएको छ। 1500को अस्पताललाई चाहिँ 5000को अस्पतालमा परिणत गरेर यसलाई चाहिँ सुविधायुक्त चाहिँ अस्पताल बनाउने भनेर त्यो अब लगभग लगभग पुरा भइसकेको अवस्था छ। लगायत गाउँ गाउँमा जाने मोटर बाटोदेखि ल्याएर हराएको अरुण तेस्रो 900 मेगावाट त्यसलाई खोजेर ल्याएर कार्यान्वयन गर्ने भने चाहिँ अब अहिले लगभग 80% उकालो काम सम्पन्न भएको अवस्थाहरू छ। जुन बेला त्यतिखेर जुन बाटो गाउँ गाउँमा चाहिँ थिएन, त्यतिखेर जुन एउटा रूपरेखाहरू बनाएको थियो, हाइड्रो प्रोजेक्टहरूको एउटा लाइन बनाएको थियो, त्यो कुराहरू चाहिँ अहिले सबै कार्यान्वयन पक्षमा गइराखेको छ। सदरमुकाममा चाहिँ सडकले पिच गरेर जोड्ने भन्ने कुराहरू थियो, यी कुराहरू चाहिँ अहिले धेरै पुगेको छ। त्यसले गर्दाखेरि 70 सालभन्दा अगाडि र अहिले यो बिचको 9-10 वर्षको उसमा धेरै विकासले फड्को मारेको छ। म आफैमा सन्तुष्टि छु विकासको बारेमा, प्रोजेक्टको बारेमा। तर एउटा दुःख लागेको कुरो के छ भने जुन किसिमले प्रोजेक्टहरू परेको छ त्यो चाहिँ ठेकदारले चाहिँ काम समयमा नगरिदिएको, अनि त्यस पछाडि केही साथीहरू चाहिँ त्यो ठेकदारसँग चाहिँ मिलीमत्तमा गरेर चाहिँ योजनामा चाहिँ फटाइ गरेको, त्यो चाहिँ मलाई दुःख लागेको छ।
तपाईँको नामै काफी छ अब विकासी नेता भनेर चिन्दा रहेछन् होइन? जस्तो अब तपाईँले 2070 सालमा निर्वाचित हुनुभयो, जनताले तपाईँलाई जिताए, जनताले तपाईँलाई के अपेक्षा गरेर जिताएका होला नि, तपाईँले अपेक्षा अनुसार काम गर्नुभयो? गुनासो पनि आयो होला नि, केही गुनासो सुन्नुभएको भएन?
होइन, सबैलाई चित्त बुझाउनु पर्छ, के अरे बुझाउन सकिन्छ भन्ने चाहिँ होइन, तर गुनासो गर्ने मलाई मेरो ठाउँमा काम गर्दैन भन्ने चाहिँ मलाई अम्ल्याउने मान्छे मैले पाइनँ। कसैले बाहिर पाखाभित्रमा चिया खाँदा यसो साथीहरूले कमजोर कुराहरू गर्नु त पाउँछ नि, त्यो त म सचेत हुनुपर्छ, त्यो त मलाई सुझावको रूपमा म चाहिँ लिन्छु, राम्रो पक्ष हो भन्ने कुरा लिन्छु। तर मलाई अहिलेसम्म त्यसरी चाहिँ भनेको छैन। अहिले पनि मैले ल ठिक छ भनेर साथीहरू मैले अब त्यो बेलामा नि मलाई चाहिँ निर्वाचनमा सबै साथीहरू मैले चाहिँ यति करोड सिद्धाएँ, मैले घर बेचेँ, मैले खेत बेचेँ, मैले घरेटी बेचेँ भन्ने सांसदहरू पाएँ। त मलाई गौरव के छ भन्दाखेरि मैले चुनावमा जुन गाउँमा गयो, जुन ठाउँमा गयो, त्यही ठाउँमा मलाई पैसा दिए। साथीभाइको भेटघाटमा मास कार्यक्रम गरेकै ठाउँमा मञ्चमै मलाई पैसा दिए। ल मैले भने पनि प्रष्ट कुरा, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मलाई तपाईँले चिन्नुभएको छ, मसँग जग्गा छ, पैसा छैन। चुनावमा अलिअलि खर्च हुँदो रहेछ, साथीभाइले जुत्ता चप्पल फाट्यो भन्छ, लाइट किन्नु पऱ्यो भन्छ, भोक लाग्यो भन्छ, आफूले पनि खानुपर्छ, छैन हौ पैसा भन्दाखेरि तपाईँले भोट दिएर मात्रै होइन, नोटले पनि सहयोग गर्नुपर्छ भनेर मैले कार्यक्रममा भनेकै हो।
तर नाङ्लोमा त्यो देउसी भैलोलाई नाङ्लोमा जुन दान दिन्छ त्यस्तो किसिमको चाहिँ बत्ती बालेर लाख लाख रुपियाँ राखेर चाहिँ 3 लाख 5 लाखसम्म 10 लाखसम्म गाउँमा चाहिँ मान्छेले पैसा दिए। चुनावमा पनि उल्टै खर्च मलाई चाहिँ सहयोग भयो। र चुनाव निर्वाचन सम्पन्न भएर मतगणना सकेपछि जब काठमाडौँ राजधानी आउनुपर्ने भयो, राजधानीमा आउँदा पनि साथीहरूले चाहिँ एयरपोर्टमै आएर झोलामा पैसा लगाइदिए, गोजीमा पैसा लगाइदिए।
तपाईँलाई अनि त्यसरी पैसा लिँदाखेरि केही आरोप लागेन?
होइन, मैले कसरी आरोप लगाउनु, उनीहरूले दिन्छ, कसले गर्नु,
त्यो त हो।
समाजले नै दिन्छ नि।
जस्तो जनताकै
दाजुभाइ दिदीबहिनी कुनै पार्टी दल छुटेन मलाई पैसा दिने कुरोमा। म भन्छु एमालेको जिम्मेवार व्यक्तिले पनि मलाई लाखौँ रुपियाँ दिए, माओवादीको जिम्मेवार व्यक्तिहरूले दिए, गोजीमा कति छ झिकेर दिनुभयो उहाँहरूले, पर्समा कति छ पर्सै देखाएर दिनुभएको छ, मैले स्वीकारेँ। तर त्यो पैसाले मैले अरू ठाउँमा दुरुपयोग पनि गरिनँ, मैले त्यसलाई त्यो फेरि पारदर्शी पनि गराएँ। मैले पैसा पनि छुइनँ, किनभने मसँग त आर्थिक समिति थियो।
जस्तो तपाईँ जनताकै मतको आधारमा चाहिँ तपाईँ स्वास्थ्य राज्यमन्त्री हुनुभयो त्यति बेला, जस्तो अनि त्यसपछि तपाईँ राजनीतिमा अलिक सक्रियता कम देखिएको हो तपाईँको?
होइन, छैन, मैले गर्नुपर्ने कामहरू त्यतिकै योगदान अहिले पनि दिइरहेको छु। मलाई पदमै बसेर काम गर्नुपर्छ भन्ने होइन, किनभने मैले जानेको बुझेको मेरो आफ्नो हैसियतले भ्याए अनुसारको काम अहिले पनि गरिरहेको छु। र मलाई अहिले पनि समाजले साँच्चै गफ गरेको होइन, निर्वाचित माननीयहरूलाई भन्दा मलाई नै बढी फोन गर्ला जस्तो लाग्छ, मलाई नै बढी काम अराउला जस्तो लाग्छ मलाई। म दिनमा केही नगए पनि 5-10 वटा के अरे 5 वटा हस्पिटलमा म पुगेको हुन्छु।
तपाईँलाई जस्तो हेलिकप्टर बाजे भनेर पनि चिन्दा रहेछन् धेरैले, हेलिकप्टर बाजे भन्दा रहेछन्, तपाईँले त्यो उद्धार गरिहाल्नुहुन्छ अरे, जस्तो केही अप्ठ्यारो पर्ने बित्तिकै तपाईँले सहयोग गर्नुहुन्छ अरे, यस्तो स्रोत कसरी जुटाउनुहुन्छ?
होइन, यसो पैसा दिने उहाँहरू हो। मैले के भने सस्तो रेटमा, जस्तै एउटा ठाउँबाट अर्को ठाउँमा 1 लाख हेलिकप्टरमा उहाँले चाहिँ भन्नुभयो भने होइन 20,000 कम गरिदिनुहोस्, बिचरा पैसा छैन, उहाँले चाहिँ यसरी गाउँघरबाट ऋण काटेर ल्याएको हो भने अहिले लगभग लगभग हेलिकप्टर कम्पनीले पनि के बुझिराखेको हो भन्दाखेरि यसले एकदम निस्वार्थ रूपमा चाहिँ काम गरिराखेको मान्छे हो भन्ने हिसाबले हेलिकप्टर कम्पनीले पनि त्यो कुरो बुझिदिएको छ। र उहाँले त्यस्तो एकदम धेरै कडा पनि अरूले भन्नुमा र म भन्नुमा हेलिकप्टर कम्पनीले पनि फरक रेटहरू राखिदिन्छ, त्यसरी पनि प्रभाव पऱ्यो होला। जनतालाई त जसरी हुन्छ सहुलियत रूपमा सहयोग गर्ने हो। अब कोही चाहिँ भिरबाट लडी घाइते भएको हुन्छ लडेर, कोही डेलिभरी हुन्छ। मैले धेरै बच्चा र बच्चाको आमाहरूलाई बचाएको छु। म एउटा घटना भनिदिन्छु। म स्वास्थ्य राज्यमन्त्री हुँदाखेरि म आफ्नो निवासमा बिहान अफिस जानलाई खाना लाएर हात धोएर भात अगाडि राखेर हात धोएर खाना बसेको थिएँ। मलाई एउटा फोन आयो कि हुम्ला जिल्लाको एकदम रिमोट एउटा चाइना बोर्डर ठाउँबाट। अनि म खाना खान लागिरहेको थिएँ, त्यहाँ मेरो फोन कसरी पत्ता लाग्यो मलाई थाहा छैन। अनि त्यस पछाडि लु यस्तो यस्तो डेलिभरी भयो, हेलिकप्टर चाहियो, पैसा पनि छैन भनेर। त्यसपछि मलाई त्यो खाना खानु मन लाग्यो, म जुरुक्क उठेर एयरपोर्ट गएँ कि मेरो बिचरा मेरो आर्मी मेरो त्यो साथीहरूले पुलिसले चाहिँ खाना पनि खानु पाएन होइन। अनि एयरपोर्ट गएँ, एयरपोर्ट गएपछि मलाई के लाग्यो भने जुन हेलिकप्टर पाउँछ त्यो हेलिकप्टर पठाउँछु। अनि त्यस पछाडि एयरपोर्ट गएँ, मैले एउटा हेलिकप्टर पठाएँ। अनि त्यहाँ पासाङ शेर्पा भन्ने क्याप्टेन आफै गयो बिचरा। यहाँ पुगेर यहाँ आउँदाखेरि झन् झन्डै 6-7 घन्टै लाग्यो। र त्यहाँ पुगेर आउँदाखेरि एउटा मलाई थाहा छ बिरामीको नाम पनि बाटुली माया साई। मैले सिधै के अरे उसमा के अरे यो हस्पिटल यो प्रसुति गृह छ नि थापाथली, त्यहाँ लानु लगाएँ। त्यहाँ गएपछि डक्टरले पुरै मोबाइलबाट भिडियो राखेर मलाई देखाएर ऊ अपरेसन सुरु गर्यो। अब बच्चा चाहिँ काम लाग्दैन, अपाङ्ग रहेछ भन्यो। होइन आमा त बचाइदियो यार भन्यो डक्टरले। मैले यसरी फोन हेरेर बेलुका रातिसम्म मैले पनि केही नखाइकनै बसेर हेरेँ म। पछि बच्चा त पेटमै उहीँ नै खेर गइसकेको रहेछ। धन्न आमालाई अहिले पनि आमा बाँचिराखेको अवस्था छ। बाटुली माया साई मलाई अहिले पनि नाम कण्ठ छ। त्यसो भएको हुनाले त्यस्ता त्यस्ता कर्मकाण्डहरू धेरै गरियो, अहिले पनि मलाई म गर्छु।
तपाईँले जनतालाई सहयोग त गर्नुहुन्छ, सहयोग गर्दै गर्दा तपाईँले राजनीतिक सहकार्यका रूपमा हेर्नुहुन्छ कि तत्कालीन अवस्था हेरेर सहयोग गर्नुहुन्छ?
मलाई खै सबैले भन्छ म काङ्ग्रेसको केन्द्रीय सदस्य हो, निर्वाचित केन्द्रीय सदस्य हो, म टिके केन्द्रीय सदस्य पनि होइन।
तर सबै पार्टीले सबै दलले अब मलाई लगभग अब घमण्ड गरे जस्तो भने हाम्रो अभिभावक हो भन्नुहुन्छ सङ्घ पार्टीहरूले, अरू पार्टीले पनि। त्यो भएपछि पार्टी काङ्ग्रेस नै हो भन्ने कुरो सबैलाई थाहा छ, तर पनि त्यस्तो आरोप लागेको छैन। त्यसैले म त्यस्तो यो पार्टी ऊ पार्टी हो होइन, मेरो मानवीय व्यवहार मैले जानेको कुरो गर्न म तयार हुन्छु, मलाई मन लाग्छ।
जस्तो कतिपयले समाजसेवीको आवरणमा हुन्छ नि, जस्तो आफूलाई स्थापित गरेर त्यसको दुरुपयोग गर्ने गरेका छन्, कतिले अब राजनीतिक पनि गर्ने गरेका छन् जस्तो, तर तपाईँले चाहिँ राजनीतिक नेताका रूपमा स्थापित भएर पनि अरू नै नामले चिनिनु भएको छ।
त्यो फटा हो, त्यो गलत हो। मलाई मेरो नाम चाहिँ यसलाई यसबाट यो कारणबाट मलाई हल्लामा लानुपर्छ भन्ने होइन मेरो चाहिँ।
तपाईँ छुट्टै रूपमा स्थापित हुनुभयो,
म आफूले उसलाई मानव व्यवहारले के म सक्छु,
यस्तोमा अडिक रह कसरी अडिक हुनुभयो यस्तो गर्न?
मेरो आफ्नो सोच दिमागै बिन्दास किसिमको छ कि आनन्द। मलाई जहाँ गए पनि मलाई खोला किनार गएर पनि बस्नु त्यति मजा हुन्छ, यहाँ अरू साथीहरू घरमा गएर बस्ने मलाई आनन्दै हुन्छ होइन। त्यस्तो म भैँसी गोठमा बस्न सक्छु, म भेडा गोठमा बस्न सक्छु, चौरी गोठमा बस्न सक्छु, गाई गोठमा बस्न सक्छु, बाँदर गोठालो पनि ड्युटी गर्न म सक्छु। र म जुनसुकै चाहे मलाई धनीको घरमा भन्दा गरिबको घरमा गएर बस्न म रुचाउँछु।
जस्तो तपाईँ स्वास्थ्य
र म जिल्लामा जाँदा पनि म काङ्ग्रेस हो, तर म काङ्ग्रेसको घरमा प्रायः बास बस्दिनँ, म अर्को पार्टीको घरमा जान्छु। के छ यार, उहाँहरूले नै मलाई म तेरो घरमा जान्छु भन्दिनँ,
उहाँहरूले पनि तपाईँलाई कङ्ग्रेस हो भनेर हेर्नुहुन्न।
अह अह अहिलेसम्म मैले त्यो पाएको छैन। र मलाई अबजस देखाउने काम पनि मैले पाएको छैन। म त्यसैमा गौरव ठान्दछु कि म जुन गाउँमा गयो आज मेरो घरमा जाउँ, आज मसँग जाउँ, अथवा मेरो एक कप चिया त खाएर गइदिनुहोस् तपाईँ, ए तारामान यता आइज, आज यहाँ मसँग एकछिन एक कप चिया खाएर जाऊ, यहाँ बस बस बुढापाकाहरूले।
जस्तो तपाईँ स्वास्थ्य राज्यमन्त्री हुँदै गर्दा तपाईँले चाहिँ 15 सयको जिल्लामा 15 सयको अस्पताललाई 50 सय पुर्याउने भन्नुभएको थियो, अहिले के छ अवस्था?
अहिले त्यतिखेर हामीले चाहिँ 14 जना विशेषज्ञ सहितको डाक्टरहरूको दरबन्दी सहितको चाहिँ कर्मचारीहरू हामीले चाहिँ त्यहाँ तिनजना मात्रै दरबन्दी थियो, त्यो निर्णय गरेको थियो। अहिले सबै नै भइरहेको छ। केही अब त्यो ठेकदारले भवन चाहिँ अलिकति ढिलो बनाइदिएको कारणले गर्दा धेरै कुराहरू भइराखेको छैन। तर मलाई लाग्छ अब त्यो धेरै अगाडि बढिसक्यो, किनभने त्यो डायलिसिस मेसिनहरू पनि पठाइसकेको छ, सारा कुरो म अहिले पनि लागिराखेको छु। त्यहाँ चाहिँ अब धेरै मेसिनरी कुराहरू इक्विपमेन्टको बारेमा चाहिँ अब अलिक पुगेको छैन। त्यसलाई चाहिँ सम्पन्न अस्पताल अझै पनि इक्विपमेन्टको सम्पन्न अस्पताल बनाउनेमा म आफू लागिराखेको छु। जो मन्त्री हो, जो सरकार हो, मलाई अहिले पनि के छ भन्दाखेरि स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका कर्मचारी साथीहरूले जुनसुकै पार्टीको नेता मन्त्री होस् त्यहाँ, तर मलाई त्यहाँ म पुग्दा या मैले फोन गर्दा अहिलेसम्म काम गरिरहेको छ।
तपाईँ जस्तै सबैले यसै गरी विकासको बारेमा सोच्ने भयो भने त देश त अझै धेरै माथि पुग्थ्यो होला।
मैले पनि तपाईँकै नामसँग जोड्छु अपेक्षा गरेको, तर त्यो अब मैले जुन किसिमले अपेक्षा गरेको थिएँ त्यो कुरा पुरा भएन। मलाई चित्त दुख्छ, रुनु मन लाग्छ त्यो कुरो सम्झिँदा।
जस्तो तपाईँ निर्वाचित हुनुभएको तपाईँकै कार्यकालमा संविधान सभा संविधान आएको थियो होइन, त्यो बेलाको संविधान के अहिले कार्यान्वयन भएको जस्तो लाग्छ?
फटाइ बढ्यो क्या, स्वार्थ बढ्यो। हजुर, संविधान त कार्यान्वयन भएको छ। संविधान त कसरी कार्यान्वयन भयो भन्दाखेरि हामी अब एउटा देशको एउटा कालखण्डहरू बित्दै जाँदाखेरि जुन किसिमले मुलुकमा सङ्कटहरू आएको छ, 104 वर्षको इतिहास सम्झ्यौँ, 30 वर्ष एकतान्त्रिक शासन नै सम्झ्यौँ, जङ्गलमा बम पड्काइराखेको पार्टीको इतिहासहरू कालखण्डहरूलाई सम्झ्यौँ, मुलुकमा संविधानको जुन आवश्यकता महसुस भयो र मुलुकलाई जनताको पक्षमा, जनताको भावना, जनताको मर्म अनुसार चाहिएको गणतन्त्र ल्याउनु थियो, यी सबै कुराहरूको इतिहास हेर्दा काङ्ग्रेसको नेतृत्वमा भएको छ। र जब यो संविधान जनताको पक्षमा ल्याइयो, जनताको भावना र मुलुकको मर्म बुझेर संविधान ल्यायौँ हामीले, र यसलाई कार्यान्वयन गर्ने पक्षमा भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा नै हामीले चाहिँ कार्यान्वयन पक्ष अगाडि बढायौँ। जस्तै संविधान स्वर्गीय प्रधानमन्त्री हाम्रो पूर्व के अरे सभापति सुशील कोइराला आदरणीय दाई नेता, उहाँको नेतृत्वमा हामी संविधान ल्यायौँ।
संविधान ल्याइसकेपछि अहिले हाम्रो जो शेरबहादुर दाई पार्टी सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, उहाँको नेतृत्वमा कार्यान्वयन पक्षमा गऱ्यौँ। हामीले विभिन्न कालखण्डहरूको विभिन्न खालको किसिमको निर्वाचनहरू सम्पन्न गऱ्यौँ, राजनीतिक नियुक्तिहरू गर्ने कुराहरू प्रक्रिया संविधान अनुसार अगाडि बढिरहेको छ। अहिले पनि संविधान कार्यान्वयन पक्षमा नै छ, अहिलेको सरकार पनि संविधान अनुसारै भएको। तर जुन किसिमको संविधानको मर्म र भावना मुलुक र जनताको पक्षमा संविधान ल्यायौँ, त्यो संविधानको भावना र मर्म अनुसार अहिलेको सरकारले काम नगरिराखेको अवस्था हो, त्यसमा ठुलो चित्त दुखाइ हो। र अहिले जुन किसिमको संविधान, जुन किसिमको गणतन्त्र पार्टी हामीले ल्यायौँ नि, होइन सरकारमा छ, मलाई सरकारमा छ भन्दैमा मैले सरकारको चाहिँ फेर समातेर फेर बनाइदिनु मलाई छैन।
तपाईँहरू पनि आफै सरकारमा हुनुहुन्छ नि त अहिलेको सरकारलाई कसरी दोष दिनुहुन्छ?
हेर्नुहोस्, किनभने राम्रो काम गरेछ धन्यवाद हो, नराम्रो काम गरेछ भने मलाई मन पर्दैन, त्यो मलाई त्यसको व्याख्या गरेर प्रशंसा गरेर हिँड्नु मलाई जरुरी पनि छैन। किनभने अहिले के हो त भन्दाखेरि संविधानको अनुसार गणतन्त्र ल्यायौँ त हामीले, गणतन्त्र पार्टीको लागि ल्याएको र होइन नि।
होइन,
गणतन्त्र त कसको लागि भन्दा जनताको लागि हो, मुलुकको लागि हो नि। तर अहिले पार्टीले गणतन्त्र भनेको मेरो पार्टी हो जस्तो पार्टीले गर्यो भने त्यो राम्रो भयो त भएन नि। पार्टीको लागि ल्याएको होइन नि गणतन्त्र, पार्टी त जनताको लागि ल्याएको हो। हामी जेल बसेर ल्याएका छौँ, हामीले आन्दोलन गरेर ल्याएका छौँ, कुटै खाएको छौँ पुलिसको, तर हामी त्यही पुलिसलाई माया गरेर हामी अगाडि बढाएका छौँ।
म तपाईँको संविधानसँगै जोड्न चाहेँ, जस्तो तपाईँ आफै एक पनि जनजातिको समुदायको हुनुहुन्छ, कोशी प्रदेशमा के छ भने अझै पनि पहिचानको आन्दोलन चलिरहेछ, यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ?
मैले त पहिले अस्ति अलिकति हल्ला गरेको थिएँ, अहिले त सुनेको छुइनँ।
छैन।
अब नाम मान्छे के चाहिँ राख्नु त अब होइन, म जनजाति भनेर जनजातिको पक्षमा उभिनुपर्छ, म जनजातिकै छोरा हो, तपाईँले अघि भनिहाल्नुभयो होइन। जनजातिको छोरा भएपछि जनजातिको पक्षमा जनजातिको हित हक अधिकार प्राप्तिको लागि मैले के सङ्घर्ष गर्नुपर्छ म तयार छु। तर जसले कुरो उठाउँछ उसले कुरो अडान त टेक्नुपर्छ नि त, र सही कुरा पनि उठाउनुपर्छ। जस्तै कोशी प्रदेशको नामकरण गर्यो नि त, कोशी प्रदेशको नामकरण गर्दाखेरि बहुत छलफल गरेको हो नि त, उहाँले एउटा नाम ल्याउनु भयो त, यो हुँदैन मात्रै भन्नु, कुन चाहिँ नाम राख्नु त? हामीले कुरो राखेको थियौँ सबै हिसाबले, सगरमाथा प्रदेश राख्ने हो कि मेरो आफ्नो गाउँपालिकामा रहेको, म जहाँ संसारको पाँच अग्लो हिमाल मकालुको फेदमा जन्मेको मान्छे, मेरो वार्ड मकालु हिमाल एउटै वार्डमा पर्छ, मकालु प्रदेश राख्ने हो कि त्यो अलिक छोटो भयो। अब
त्यो कोशी नै राख्दा पनि भयो नि।
कोशीमा चाहिँ जब चाइनाबाट, मित्र राष्ट्र चाइनाबाट बग्दै आएको नदी जो कोशी प्रदेशको बिचको भागबाट आएको छ र त्यो इन्डिया प्रवेश गरेको छ त्यो कोशी, र सबैभन्दा ठुलो नदी पनि हो, भनेपछि त्योभन्दा शक्तिशाली नाम अर्को के राख्ने त?
नाममा चाहिँ के छ र?
देवीको नाम राखौँ भने मन्दिरको नाम राख्यौँ भने धेरै देवी मठ मन्दिरहरू छ होइन।
नामै
त्यसो भएको हुनाले केही केही कुराहरूमा सहमति गर्नुपर्छ। अब फेरि अर्को कुरो, संविधानले एकचोटि नामाकरण गरेपछि दोस्रोचोटि नगर्ने भन्ने संविधान व्याख्या गरेको छ। अब कोशी प्रदेशको नाम त हेरफेर गर्न त सकिँदैन, संविधानै त्यो धारा त्यो शब्दलाई हेरफेर गर्नुपर्ने हुन्छ। त्यसो भएदेखि के त कोशीको हेरफेर गर्ने त्यो बागमती प्रदेश के त बागमती नदी नामबाट हो, कर्णाली प्रदेश कर्णाली नदीकै नामबाट भएको हो, गण्डकी प्रदेश गण्डकीबाट भएको छ।
नाममा त किन विवाद गर्नु, नाम जुन राखे पनि भइहाल्यो नि।
अनि त्यसो कोशी प्रदेशको नामाकरण हेरफेर गर्ने भने अरू यो सबै प्रदेशको नाम हेरफेर गर्नुपर्ने परिस्थिति आउन सक्छ। त्यसो भएको हुनाले केही साथीहरूलाई चित्त बुझेन, केही जातलाई बुझेन होला, अब त्यो कुरोलाई अहिले स्वीकारेर गइसकेको अवस्था छ।
जस्तो यो अब संविधान आएको पनि 10 वर्ष हुनै लाग्यो, 10 वर्ष पुरा हुनै लाग्दा अहिले संविधान संशोधन र खारेजीको माग बढिरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, कुनै कुनै शब्दहरूमा त संविधानमा के व्याख्या गरेछ भन्दाखेरि कुन कुन पोइन्ट आधारहरू चाहिँ त्यति बेला आवश्यकता अनुसार समय अनुकूल चाहिँ परिमार्जन गर्दै लाने, हेरफेर गर्दै लाने भनेर भनिएको छ। संविधानै च्यातेर फ्याँक्ने त होइन, होइन, तर संविधानमा भएका कुराहरूलाई अहिले समय अनुकूल मुलुकलाई चाहेर जनतालाई चाहेको शब्दहरू केही चाहिँ राय बाजियो भने ती शब्दलाई हेरफेर गरेर लाने हो भन्ने त संविधानमै व्याख्या गरेको छ नि।
यो सरकार बन्दै गर्दा पनि, अहिलेको सरकार बन्दै गर्दा पनि संविधान संशोधनका विषयवस्तुहरू उठाइएको थियो, संविधान संशोधन गर्नकै लागि हामी सरकार बनेको भन्नुभएको थियो। अहिले संविधान संशोधन हुने सम्भावनै देखिँदैन।
संविधानमा संशोधन गर्न सकिन्छ, तर एकरूपता त आउनु पर्यो नि। केही कसैको विरुद्ध हुँदा हुँदै संविधानलाई हेरफेर गर्न सकिन्न, किनभने दलमा पक्ष प्रतिपक्ष रहन्छ, त्यो नभइकन एकतान्त्रिक जस्तो हुनु पनि भएन। तर अब त्यो विवादरहित ढङ्गले संविधान हेरफेर गर्नुपर्ने, संविधान हेरफेर गर्नेमा अहिलेको सरकार तयार पनि छैन। किनभने कुर्सी जोगाउने, जनतालाई ढाँट्ने, ठगेर खाने, भ्रष्टाचार कसरी चाहिँ को त्यो चाहिँ प्रतिस्पर्धा जस्तो भयो। हिजो गाउँमा भुके चप्पल नलाइकन आउनेको परिवार अहिले महल भएको छ, बनाएर बसेको छ। कसरी भयो त त्यो? उसले कहाँ जागिर खायो, कुन ठेकापट्टा गरेको थियो, कुन व्यापार गरेको थियो, कुन देश गएर पैसा कमाएर ल्याएको थियो, कुन पैसा सेतो पैसा बनाएर बसेको छ यहाँ? हामीले हेरेका छौँ नि त। मुलुकमा हेर्नुहोस् न, अहिलेसम्म कति प्रधानमन्त्री भयो त?
भनेपछि अहिले वर्तमान सरकारले गरेका क्रियाकलाप चाहिँ त्यस्तो छैन।
यो देशमा ऊ प्रधानमन्त्री हुनुभन्दा अगाडिको अवस्था र अहिले प्रधानमन्त्री भइकनको घर, महल, गाडी, तपाईँको कुन कुन प्रधानमन्त्रीले घर बनाएन त? यहाँ बनाउन सके त? काठमाडौँमा बीपीले त बनाएको होइन। हेर्नुहोस्, कृष्णप्रसाद भट्टराईले बनाएन, सकेन। गिरिजाप्रसाद कोइरालाले त बनाएन, सुशील कोइरालाले त बनाएन।
अहिलेका नेताहरूलाई किन यति लोभ?
त्यो उहाँहरूलाई के दोष, भगाउन जानु
होइन, जनताको बारेमा नसोच्ने, आफै खाउँ आफै खाउँ भन्ने।
घमण्ड। अब के गर्नु, बाध्यता जस्तो भयो, जनताले नि सहनुपर्ने।
अरू विकल्पै छैन, जनताले पनि उहाँहरूलाई पनि जिताउँछन्।
अब के गर्नु त, बाध्यता। अब जस्तै मेरै जिल्लामा, सङ्घर्ष जिल्लामा सङ्गठन हामीले गऱ्यौँ, जनताले काङ्ग्रेस रुचाएको छ, तर बेकुब मान्छेलाई टिकट दियो भने त जिताउनु त आँखा चिम्लेर भोट त रुखमै हाल्छ नि त। त्यो बाध्यता हो के, त्यो आँखा चिम्लेर भोट दिने हो कि?
यो पार्टी मोह,
माया छ नि त, विश्वास छ नि त। सबभन्दा ठुलो कुरो त विश्वास हो नि।
त्यो पार्टीमा लाग्ने मान्छे त सिद्धान्तलाई आधार बनाएर पार्टीमा लाग्ने हो। त्यो जस्तो अब चुनावमा उठ्ने व्यक्ति अब जस विकास गर्न लायक हुनुहुन्न भनेपछि त भोट नदिएर अरू मान्छेलाई जिताउँदा पनि हुन्छ, पार्टीकै मान्छे चाहिन्छ भन्ने छ र?
मान्छे नै सबै त्यस्तै खालको मात्रै उम्मेदवारी गरेर गरिदिएपछि के गर्नु, बाध्यता हो नि त मान्छेलाई। इमान्दार मान्छेले लपलपिँदैन नि। तपाईँको इज्जत इमान भएको मान्छेले कहीँ गति छाड्छ, छाड्दैन नि त।
जस्तो म अब यो सरकारमा जान चाहेँ एकचोटि, तपाईँलाई अहिले यो वर्तमान सरकारले के राम्रो काम गरेको जस्तो लाग्छ,
हजुर हुन्छ, छैन।
के नराम्रो काम गरिरहेछ?
नराम्रो गर्ने भनेर अम्ल्याएको पनि होइन, ठुलो कुरो मुद्दा बनाउन जानै पर्दैन। एउटा कटकटी चिया किनी खाँदा नि 1 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ कपको पैसा त दिनुपर्छ नि। त्यो पैसामा सही गर्ने मान्छे नभएपछि अब पैसा कुन पैसा लगेर चिया खानु त? उधारो। उसले दुध कहाँबाट किनेर ल्याउने, उसले चिया रङ कहाँबाट किनेर ल्याउने त? अब पैसा त चाहियो भने त्यो पैसामा सही गर्ने मान्छे गभर्नर नै निर्णय गर्न सक्दैन भने यो सरकार कतिको लायक हो? कुरो यहाँ प्रश्न छ। यदि उदाहरण दिइरहनै पर्छ जस्तो मलाई लाग्दैन अहिलेको घडीसम्म। हेर्नुहोस् त, अनि भागबन्डा गर्ने निष्पक्ष मान्छे खोज्नु पर्दैन। अब केपी ओलीको प्रधानमन्त्रीको मान्छे नभयो नहुने, काङ्ग्रेसले आफूलाई मन परेको मान्छे छ भने ऊ राइट ठिक, उसलाई मन परेको छैन भने जतिसुकै इमान्दार होस् बेठिक, यो पनि हुन्छ।
जस्तो यो के छ भने सरकारलाई समर्थन गरेको यो पार्टी नेपाली कङ्ग्रेसको एउटा बलियो तब्काले निरन्तर विरोध गरिरहेको छ, तर अनि पार्टी सभापति शेरबहादुर देउवाले नचाहेसम्म केही पनि हुँदैन भनेर अर्को तब्काले भन्छ। सत्य के हो?
सत्य जे कुरो आएको छ त्यो कुरो सत्य नै हो, तर बाध्यता के रह्यो त भन्दाखेरि अब नेकपा एमालेसँग गठबन्धन गरेर सरकारमा जाने भन्ने कुरो जो कुरो पार्टीले निर्णय गरिसकेपछि त्यसमा हामीले खण्डन गरिरहनु आवश्यक होइन। तर विकृतिको बारेमा त कुरो उठाउनु पाइयो नि त। जस्तै केपी ओलीको नेतृत्वमा जाने भनेपछि हाम्रै पार्टीलाई पनि सबैलाई कार्यकर्ता बनाइदियो त केपी ओलीको। अब ऊर्जा मन्त्री काङ्ग्रेसको छ नि त, अब त्यहाँ सिओ चाहिँ एमालेको ल्याएर राखिदियो भनेपछि हामी केपी ओलीको कार्यकर्ता भयो भएनौँ त,
यस्तो भएर चाहिँ कसरी मिलेर अगाडि बढ्न सक्नुहुन्छ त? अब गाह्रो हुन्छ।
होइन। अब त्यो शीर्ष नेताहरूले त्यो शीर्ष नेता होइन, शीर्ष नेताले चाहिँ अब मिलाउने कुरा हो।
तपाईँहरू झन् ठुलो दल, संसदको सबैभन्दा ठुलो दलै यसरी।
अब त्यसमा अब म त के भन्छु भन्दाखेरि सरकार त अब मिलाउने कुरोमा अब समय अनुकूलसम्म केपी प्रधानमन्त्रीकै नेतृत्वमा सरकार चलाओस्, तर अलिकति अहिले जो मान्छेले घृणा भएको छ, विश्वास टुटाइसकेको छ, जनताले चाहे अनुसारको एउटा पनि कार्यक्रम छैन।
जस्तो एकजनाको कारणले गर्दा तपाईँहरूको पनि त इमेज अलिकति खराब हुने भयो।
अब त्यो हो, त्यसैले गर्दाखेरि अब त्यस्ता खालको गन्धमन्द भएको साथीहरूलाई चाहिँ फर्की भनेर गन्ध बेगारको मान्छेलाई त्यो मन्त्रालयको जिम्मेवारी दिएर पठाउने हो भने एकचोटि जनताले थामिन्छ कि नभए जनताले अहिले हडबडाएको छ, जनताले विश्वास टुटाइसक्यो,
जस्तो एमाले पार्टीमा हेर्दै गर्दा पनि जस्तो केपी ओलीलाई चाहिँ प्रधानमन्त्री अहिले केपी ओलीलाई चाहिँ के भन्छन् भने हुकुमी र स्वेच्छाचारी नेताका रूपमा चिन्छन्। जस्तो उहाँले हुकुम दिनुहुन्छ, उहाँले अरूको कुरा सुन्नुहुन्न भन्ने छ। अहिले देउबा पनि त्यस्तै देखिनु भयो हो,
उहाँलाई नै हल्लाइदिइराखेको छ।
किन उहाँ बुढो भएर सोच्न सक्ने शक्ति नभएर के हो?
होइन, सक्दैन, के गर्नु? प्रधानमन्त्री शेरबहादुर दाई होइन, प्रधानमन्त्री त केपी ओली हो, मन्त्री परिषदको अध्यक्षता त केपी ओलीले गर्नुहुन्छ, हाम्रो मन्त्री गएर दशमलव ल्याप्चे थिचिदिन्छ, सकिगयो नि।
झन् संसदको ठुलो दल त झन् अब जस अगाडि हुनुपर्ने हो, प्रधानमन्त्री भए पनि।
दल हो, ठुलो ठुलो विडम्बना हो काङ्ग्रेसको, यही हो कमजोर। काङ्ग्रेस म त के, हामी धेरै मान्छे के भन्छ भने गठबन्धनमा जानै हुँदैन, पदमा नबस्दा के हुन्छ? जनताको पक्षमा अनुसन्धान गरेर गाउँ गाउँमा गएर कसको पिरमार्ग छ, भेडा चौरी गोठालाले कसरी चौरी चराएर बस्यो, भेडा गोठालाले कसरी भेडा चराएर बसेको छ, उसको समस्या के छ, भेडा चराउने खर्क छ छैन, बाख्रा चराउने बाख्रा चराउने खर्क छ छैन, उसको खोर बनाउने व्यवस्था के छ, त्यो हेर्ने नहेर्ने, गाई भैँसी गोठालाको व्यवहार हेर्ने नहेर्ने। तपाईँको यो सरकारको कारणले गर्दा यो सबै राजनीतिक दलहरू सबै भ्रष्टाचारमा मुछेको कारणले गर्दाखेरि आम जनता, कार्यकर्ता, छोरा मान्छे छोरी मान्छे सब विदेश प्लान भइराखेको छ। एयरपोर्टमा गएर हेर्नु त रुनु मन लाग्दैन, त्यहाँ कति मान्छे भिड हुन्छ, रम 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 रम, यता त झोला पोका भएछ, सब बच्चाहरू भाइ बहिनीहरू छ सबै विदेश जान लागिरहेको छ।
अहिले त युवा नै छैन, यत्रो सानो सानो बच्चाहरू छोडेर गइरहेको हुन्छन् आमाहरू।
अनि त्यसो भएपछि यो मुलुक के ल्यायो सरकारले? सरकारको विरोध गरेको होइन, तर सरकारले गरेको क्रियाकलापको नराम्रो कार्यक्रमको बारेमा विरोध गर्नुपर्छ। मैले हामी जतिको मान्छेले सत्य कुरो भन्नै पर्छ, त्यो टुटाउनु हुन्न भन्ने कुरो मेरो सिद्धान्त हो। अहिले हेर्नुहोस् त, कार्यक्रम के ल्यायो त जनताको बारेमा, युवा बेरोजगारको बारेमा के ल्यायो त? भाषण गर्ने। म भन्छु सबै, म यो तपाईँ मार्फत नै, यो टेलिभिजन मार्फत के हुन्छ भने नेताले बोलिसकेपछि त्यो निर्णय गर्नुपर्छ, नभए भाषामा मन परी नबोलोस्।
मलाई त के लाग्छ भने खासमा
जनतालाई अब भाषण गर्न अहिले सबै मान्छे जान्ने भइसकेको छ, सबैले पढेका छन्।
मेरो विचारमा के लाग्छ भने कुनै एक कार्यकालमा तपाईँहरू जो सरकारमा नगएर त्यो समयले जो 5 वर्षकै समय हुन्छ पुरै जनतामा जानुभयो भने त जनताको मन जित्न सक्नुहुन्थ्यो नि त।
हो, हाम्रो कुरो पनि यही हो। तर के गर्नु, पदको लोभी पापी, भ्रष्टाचार गर्नुपर्ने, माहौल फेर्नुपर्ने, आफूले भनेको नमान्ने कर्मचारीलाई फ्याँकिदिनु पर्ने, यस्तो मान्छेहरू गएर चाहिँ सरकारमा गएपछि जनताको मन कसरी थामिन्छ भन्नुहोस् त, दिक्क लाग्दैन?
त्यसपछि त अर्को पालि त तपाईँहरूले पनि जित्नुहुन्थ्यो।
लडाइँ गरौँ सरकारमा उही छ, अलिकति बोलौँ पार्टीबाट निकालिदिएला भन्ने डर हुन्छ, अलिकति बढी अलिकति कडा बोलौँ भने जेल हालिदिएला भन्ने डर छ, फटा गर्नेलाई चाहिँ जोगाएर राखेको छ, होइन? सत्य तथ्य बोल्ने मान्छेलाई काहीँ केही चाहिँ ऊ छैन। हेर्नुहोस् त,
तपाईँहरूलाई त बोल्न पनि डर भइहाल्यो। अब कुनै एउटा सानोतिनो मुद्दा ल्याएर जस्तो तपाईँलाई त नपर्ला।
होइन, मलाई त यति बोल्दाखेरि पार्टीले कारवाही गर्छ भने गरौँ, साथीहरूले कुरो पनि उठायो। मैले यो फटाइ गर्न यसो यो भ्रष्टाचारको मान्छेहरूलाई चाहिँ किन नेतृत्व दिनु भन्दाखेरि त्यो भ्रष्टाचार गर्ने टिम जति जथाबसे मेरो विरुद्धमा लाग्यो, ल लाग भने मैले।
अहिले मोहन बस्नेतलाई पनि अख्तियारले मुद्दा हालेको छ।
होइन, मोहनजीको बारेमा त अख्तियार त गोकुल बास्कोटा, ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेत सबै दूरसञ्चार मन्त्री भएर बस्नुभएको हो। त्यो उहाँले कहाँ कहाँ निर्णय गर्नु, उहाँहरू तिनजना जानुहुन्छ र उहाँहरू तिनजनाले मात्रै होइन, त्यो त्यहाँ सही गर्ने कर्मचारी पनि त होला नि, त्यो कर्मचारी नै जिम्मेवारी हुनुपर्छ। अख्तियारमा किन नेता मात्रै पर्ने, त्यो कर्मचारी चाहिँ आफू चाहिँ जोगिने। तपाईँको अहिले चाहिँ मलाई लागेर साह्रो यो पेस्की बेरुजु, त्यो पेस्की बेरुजु चेक काट्ने को को त्यो पनि पर्नु पर्ने नि त कर्मचारी, मेलीमत्तमा पर्नु परे नपर्ने?
उहाँलाई मात्रै किन टार्गेट गरियो? कि उहाँले के विरोध गर्नुभएको थियो त्यही भएर टार्गेट गरियो?
हजुर,
मोहन
मोहन बस्नेतलाई होइन, मोहनजीको अब ऊ पनि डाङडुङ्गे मान्छे हो, बोल्ने मान्छे हो, लडाकु हो।
बोल्न त बोल्नुहुन्छ उहाँ।
अब उहाँले पनि अब जनताकै पक्षमा जनताकै हितमा लडाइँ गरेरै आउनुभएको, कोसँग लडाइँ गर्नुभयो भन्ने भन्दा पनि चाहे आफ्नो लागि भन्दा पनि जनताकै लागि गर्नुभयो होला, आफ्नो व्यवहार पनि दुनो सच्याउनु भयो होला, आफ्नो ठाउँमा छ। त्यो धेरै थोर कति गर्नु म जान्दिनँ। त्यसै त कोट्याइकन त गनाउँदैन, कोट्याएपछि गनाउँछ भन्ने कुरो हामीले सुनेको थियौँ, रूढिवादी कुरा। त्यसो भएको हुनाले अब उहाँले धेर थोर कति कोट्याउनु भयो, अब त्यो औँलामा अट्ने गरी ल्याउनु भयो कि हातमा अट्ने गरी ल्याउनु भयो कि अँगालोमा अट्ने गरी ल्याउनु भयो, त्यो त म जान्दिनँ। तर त्यहाँ नेताहरू चाहिँ मन बस्ने मात्र होइन, अब उहाँले के भन्नुहुन्छ उहाँको कुरा हो, त्यो उहाँहरूको जिम्मेवारी मन्त्रालयमा क्याबिनेट मन्त्री भइसकेको मान्छे उहाँले कसरी गर्नुभयो।
जस्तो अब अहिले तपाईँको महामन्त्री गगन थापाले भनिरहनु भएको छ, हाम्रो यो पार्टीभित्र छटपटाहट भयो, पार्टीभित्र उकुस मुकुस भइसक्यो भनेर भर्खरै भर्खरै अभिव्यक्ति दिनुभएको थियो। यो उसको तात्पर्य के हो?
होइन, यस्तो हो, पार्टीभित्र उकुस मुकुस भन्नु खोजेको कुरो के हो भन्दाखेरि पार्टीभित्रको कुरामा पार्टीले पार्टीभित्रको उकुस मुकुसलाई त्यस्तो साह्रो विरोध गरेर लानु त हुन्न। किन भन्दाखेरि पार्टीभित्र साथीहरू नेताको कार्यकर्ताको बिचमा आफ्नो लाइन त हुन्छ नि। मलाई यो नेता मन पर्यो त म उसको पछाडि लाग्नु किन नपाउनु, पाउँछु नि। जस्तै म पहिले म सङ्घसभा जिल्लामा नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य एक कार्यकाल, एक कार्यकाल जिल्ला सचिव, 4 पटक त म लगातार 4 कार्यकाल म जिल्ला सभापति भएको पार्टीको, लगातार 2 निर्वाचन म निर्वाचित सभापति हुँ, 2 कार्यकाल म निर्विरोध सभापति हुँ, 4 कार्यकाल। यो 4 कार्यकाल सभापति रहँदाखेरि म गिरिजाप्रसाद कोइरालाको सिद्धान्त मन परेको थियो, अनि त्यसपछि सुशील कोइरालाको सिद्धान्त मन परेको थियो। म गिरिजाप्रसादको पछाडि म सुशील कोइरालाकै मान्छे हो, मलाई मन। त्यस पछाडि यता उहाँहरू मरिसकेपछि लगभग काङ्ग्रेस पनि उहाँहरूले लिएर गए जस्तो भयो क्या, इमान्दार थलहरू चाहिँ, व्यक्तित्वहरूको ठाउँहरू चाहिँ। त्यस पछाडि त अब खै कस्तो खाले, सायद मैले विरोध गर्नु खोजेको त होइन, तर यसो हेर्दाखेरि जुन स्वभावहरू देखाउँछ हेर्नुहोस्, त्यो प्रतिस्पर्धा गर्दा नेताहरूमा टिमहरूमा हुन्छ, तर त्यो प्रतिस्पर्धा गऱ्यो फल्नाको टिम भन्दैमा काङ्ग्रेस
यो तपाईँको पार्टी कङ्ग्रेसमा स्पष्ट दुई धार देखिन्छ खासमा, यो के यसरी नै चल्छ?
दुई धार होइन, अझै कम भयो, धेरै हुनुपर्छ।
देखिँदाखेरि चाहिँ दुई धार देखिन्छ, जस्तो यसरी नै चल्छ।
यो एकदम यो कम भयो। अब या त किन भन्दाखेरि दुईजना पनि नेता हो त काङ्ग्रेसमा, सयौँजना हुनुपर्थ्यो क्या। म जिल्ला काङ्ग्रेसको केन्द्रीय सभापति म पनि हुँ, म पनि हुँ भन्ने 100जना हुनुपर्छ क्या।
यसरी तपाईँहरू आफैभित्र फुट हुँदाखेरि त अरूले फाइदा लिन सक्छन् नि त, सक्दैन।
केही हुँदैन, यो भित्रको फुटले हामी बाहिर देखाउँदैन नि। बाहिर हामीले काङ्ग्रेस एउटा पारदर्शी हो क्या,
काङ्ग्रेस भने त काङ्ग्रेस एक ढिक्का हुनु पर्यो।
होइन एक ढिका त चाहिँदा त एक ढिकै हुन्छौँ नि, तर पारदर्शी हामी काङ्ग्रेस कस्तो भन्दाखेरि ढोका थुनेर भित्र लडाइँ गर्दैनौँ क्या। हामीलाई त्यसरी ट्रेन गराएको छैन।
जसरी भाइ भाइ लड्यो भने अरूले फाइदा लिने गर्छन्।
होइन, घरभित्र अंशबन्ड गर्दाखेरि आफू दाजुभाइ मिलाउने सरसमाज डाकेर पनि अंशबन्ड 7 किलो मिलाइन्छ नि त। काङ्ग्रेस सार्वजनिक थलोमा उभिएर काम कुरो गर्ने क्या, अब मिलाउने कसको पक्ष कसको निष्पक्ष त अरू समाजले पनि भनिदिन्छ नि त। त्यसो भएको हुनाले काङ्ग्रेस पारदर्शी भएको हुनाले खुला तन्त्रमा काङ्ग्रेस लागेको हुनाले त्यो चाहिँ खुलै रूपमा चाहिँ कुरो गर्छ, खुलै रूपमा चाहिँ विरोध गर्छ। अब जस्तो मैले अहिले काङ्ग्रेसको मात्रै होइन, सबै दलहरूको जो मन्त्री सरकारमा बसिरहेछ, फटाइ गरेछ, भ्रष्टाचार गरेछ भनेर भने नि त अहिले मैले प्रमाण के त भन्दा जेल गइराखेको छ नि त।
अब म तपाईँलाई एकचोटि राजावादीतिर लगेर जान्छु। के भयो भने अब जेठ 15 गते गणतन्त्र आएको दिन, गणतन्त्र दिन भनेर भनिन्छ। त्यो दिनै राजावादीहरूले के भन्छन्, राजतन्त्र पुनर्स्थापित गर्छौँ भनेर लागिरहेका छन्। तपाईँलाई के लाग्छ, राजा आउनुहुन्छ फेरि?
अब अहिले यो तपाईँले सम्झाउनु भयो, नेपाली काङ्ग्रेसको चाहिँ साँच्चै धर्म साँच भन्नुपर्दा मैले बुझेको कुरा, काङ्ग्रेस पढेर बीपी आफैले जन्माउनु भएको काङ्ग्रेस बीपी आफैले पढेर जान्नु भएन भन्ने कुरा हामीले पढ्छौँ। त्यस्तै गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, किशनजी, गणेशमान सिंह लगायतको नेताहरूको इतिहास हेर्दा गिरिजाप्रसाद कोइरालाले 62 पछाडि पनि बेबी किङ भनेर भन्नुभएको थियो। जब वीरेन्द्रको हत्याकाण्ड भयो, राजा वीरेन्द्रको, त्यस पछाडि गिरिजाप्रसाद कोइरालाले बेबी किङ,
त्यो वीरेन्द्रको हत्या भइसकेपछि एकचोटि केही समय जस अहिले पनि ज्ञानेन्द्रलाई रुचाउँदैनन्।
त्यसैले म भने त्यो बिचमा मैले नामै नलिकन एकैचोटि गिरिजाप्रसाद कोइरालाले भन्नुभयो बेबी किङ। गिरिजाप्रसाद कोइराला मतलब बित्नुभयो। त्यस पछाडि सुशील कोइरालाले पनि बेबी किङ भन्नुभयो। तर त्यो बेबी किङलाई त्यो बेबी किङको परिवारले पनि स्वीकार्न सकेन। काङ्ग्रेस राजाको सिधै विरोध होइन, काङ्ग्रेस सहितको गणतन्त्र चाहेको थियो त, नेताले भनेकै हो त त्यो बेला। त्यो बेलामा बेबी किङ नस्वीकारिसकेपछि अहिले त हामीले संविधान ल्यायो, संविधान बमोजिम जान्छौँ। राजा भनेको के हो त भन्दाखेरि एउटा एकतान्त्रिक जो स्वार्थमा डुबेको छ र त्यो एकतान्त्रिक चाहन्छ, एकलौटी गर्न खोज्छ, उसको मनोकाङ्क्षा पुरा गर्नको लागि राजदरबार के अरे राजतन्त्र खोज्ने हो। होइन भने त हामीले त एकचोटि त के वीरेन्द्रको हत्या पछाडि हाम्रो नेताले बेबी किङ त नभनेको त होइन नि त। राजा चाहिन्छ, राजा सहितको गणतन्त्र भनेकै थियो त। तर अब सक्यो, समय सकियो। अब अहिले कति उम्रिने उफ्रिने हो सक्दैन नि। मान्छेलाई भाडामा उफ्रिदिन्छ मान्छे, के बिग्रिन्छ
जस्तो अब गणतन्त्र अनौपचारिक रूपमा स्थापित भएको पनि 19 वर्ष हुन लाग्यो, संवैधानिक हिसाबले हेर्ने हो भने 10 वर्ष हुन लाग्यो।
हो।
जस्तो यस्तो यति चाँडै गणतन्त्र धरापमा पर्न लागेको हो र?
होइन, यस्तो गणतन्त्र धरापमा होइन, नेताको विरुद्धमा मान्छेले भावना बगिएको। किन त भन्दाखेरि भ्रष्टाचारभन्दा विकल्प केही छैन। अब हेर्नुहोस् न, यो मन्त्रीमण्डलबाट निक्लेपछि कुनै न कुनै दिन कुनै न कुनै मन्त्री जेलमा जान्छ। हामी पनि त मन्त्री भएका थियौँ होला नि त, चाहे सानो चाहे ठुलो। गगन थापा मन्त्री, म राज्य मन्त्री हुँदा हामीले त संविधान ल्यायौँ, संविधानलाई कार्यान्वयन गर्न स्वास्थ्य मन्त्रालयमा हामीलाई पार्टीले पठायो। अरबौँ पैसा थियो त त्यो मन्त्रालयमा, हामीले अरबौँ पैसा बाँड्यौँ त। खै त गगन थापा महामन्त्रीजी हुनुहुन्छ अहिले, म केन्द्रीय सदस्य छु उहाँकै पार्टीको, भनेपछि हाम्रो पनि नाम आउनु पर्थ्यो होला नि त। खै त
मानौ तपाईँ अहिले साधारण नागरिक पार्टीबाट अलिकति पर भएर तपाईँ एउटा नागरिक बनेर हेर्दाखेरि यो अहिले देशको राजनीति र राजनीति गर्ने नेताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, इमान्दार मान्छेलाई इमान्दारै भन्नुपर्छ। भ्रष्टाचार गर्ने भनेदेखि अब अहिले फेरि यो होइन, तपाईँले फटाइ गर्नुभयो, तपाईँले यो चाहिँ अलिकति सच्याउनु पर्छ भन्यो भने आफैले जेल ठोक्ने परिस्थिति हुन्छ। फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो इमान्दार मान्छे चाहिँ चुप लागेर मुख छोपेर लजाएर भागे जस्तो तर्के जस्तो गर्ने, त्यो फटा गर्ने जतिको समूह एक ठाउँ भेला भइहाल्दो रहेछ, फलानाले आज यसो बोल्यो भनेपछि एउटा सङ्गठन बढाइहाल्ने क्या। म आफैमा त्यो एउटा टोली त्यस्तो भयो, मलाई अनुभव छ, मैले भर्खरै पनि मैले थाहा पाएँ, जिम्मेवार व्यक्तिबाटै मलाई कुरो आयो। जो मान्छे जेलबाट निक्लेको छ फटाइ गरेर, उसैले मलाई चाहिँ तपाईँले यस्तो बोल्दै हिँड्नु भएछ भने, तपाईँले गर्नुभयो मैले बोल्दा के बिग्रियो, किन गर्नु त, नगर्दा भयो नि त, जेल जाने हामी पनि जान्थ्यौँ होला नि त भनेर भने। अब के हिसाबले जोडेर लाँदाखेरि यी बाहनामा मान्छे दिक्क भएर भाडामा उफ्रेका हुन्, राजतन्त्र चाहिन्छ भनेर। मैले अघि नै भने त्यही गणतन्त्र जेठ 15लाई गणतन्त्रको विरुद्धमा राजा ल्याउँछु भन्नु खोजेको हो नि त। त्यसैले मैले अघि भने कि गणतन्त्र भने, त्यसैले मैले अघि भने कि गणतन्त्र भनेको पार्टीको लागि होइन, गणतन्त्र भनेको जनताको लागि ल्याएको हो, गणतन्त्र भनेको मुलुकको लागि ल्याएको हो, पार्टीको लागि होइन, निजी व्यक्तिको लागि होइन नि त।
यो गणतन्त्रवादीहरू त एकजुट हुनु पर्यो नि त यो राजावादीहरूलाई परास्त गर्नलाई।
तर यहाँ त निजीकरण गर्नु खोजे जस्तो भयो क्या। गणतन्त्र भनेको मेरो पार्टीको लागि हो, गणतन्त्र भनेको मेरो लागि हो, गणतन्त्र हाम्रो लागि हो, जनताको लागि हो भन्ने कुरो किन उठ्दैन त? त्यो भएपछि मान्छे दिक्क भएर भ्रष्टाचार चुर्लुममा डुबाएको छ। तपाईँको चाहिँ अब कतिसम्म फटाइ गर्न सकेको, तपाईँ अड्कल गर्नुहोस् न। नेपालीलाई कहाँ कहाँ कुन कुन देशको नागरिक बनाएर पनि त खेती गरेन त। अनि यो सही हो त? होइन नि त।
देश त झन् तलतिर गइरहेछ, डुबिरहेछ।
अब हेर्नुहोस् त, यो टेरामेस यत्रो मुलुकको लागि चाहिँ गाउँ गाउँमा चाहिँ एउटा फोन टावर अहिले पनि टिप्दैन। ठुलो कुरा गर्छ नेता।
अनि देशका नेतालाई यसरी यो जो हुन्छ नि, जस्तो गाडी पैदल पनि हिँडिरहेका हुन्छन्, जस्तो हाम्रो चाहिँ एउटा गाडी मात्रै होइन, अगाडि पछाडि 10-12 वटा गाडी लिएर
होइन, त्यो तमासा तपाईँको एउटा कुरो म भनिदिन्छु, त्यो तमासा हो। किन भन्दाखेरि उसले फटाइ गरेछ नि त त्यहाँ, अनि डरले पनि अगाडि पछाडि घरमा ड्युटी पुलिस सान देखाउनु पर्ने। गरिब जनतालाई फटाइ गरेपछि डराउनु पऱ्यो नि।
यस्तो डराउनु पर्ने अवस्था।
ल हामीलाई गरौँ त, हामी 24 घन्टा खाली खुट्टाले हिँडिराखेको हुन्छ बाटोमा। अहिले पनि म गाउँमा हरेक ठाउँमा जाँदा, हरेक जिल्लामा जाँदा म खै मलाई कोही साथी पनि चाहिन्न। मेरो जुन जिल्लामा गयो त्यही साथी छ, जहाँ गयो त्यही सुरक्षा छ। जुन पार्टीको साथीहरू अन्य प्रतिपक्ष दलको घरमा जाँदा पनि त्यहीँ सुरक्षा हुन्छ। त्यो फटाइ गरेपछि त डर हुन्छ नि त, ला मलाई। अनि एउटा अर्को घमण्ड के हो भने पहुँच देखाउन त पुलिस चाहिन्छ क्या, अगाडि पछाडि पेस्तल भएको। अनि त्यहाँ के भनाउँछ, ऊ फलानालाई त हेर्नु त कत्रो शक्ति दिएको पुलिसमा। त्यो बिचरा त्यो इमान्दार मान्छेले बुझेको छैन, त्यसले फटाइ गरेको छ अनि सुरक्षा चाह्यो।
तपाईँको अबको तयारी के छ? आफूलाई कसरी अगाडि लैजानुहुन्छ अब?
अब त्यो मैले मेरो आफ्नो मैले आफूले निजी कुरा मैले म त्यो अलिकति घोषणा गर्न मलाई अप्ठ्यारो लाग्छ। मैले आफ्नो पार्टीसँग सल्लाह गर्नुपर्छ, पार्टीको साथीहरू नेताहरूसँग सल्लाह गर्नुपर्छ, अनि पार्टीका सबै जिल्ला जिल्लाका साथीहरूसँग सल्लाह गर्नुपर्छ। त्यस पछाडि अब केन्द्रीय सदस्य भइसकेपछि अब एकचोटि पदाधिकारीतिर कुनै पनि ठाउँमा अब हैसियत त अब सभापति नै भएर काम चलाउँदा भन्यो भने अरूले भन्दा राम्रो सभापति नेतृत्व गरेर काम गर्न सक्छु भन्ने घमण्ड दम्भ छ मसँग।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद अपेक्षाजी र सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ नमस्कार गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। ज्येष्ठ 15 गते गणतन्त्र दिवस आउँदैछ, गणतन्त्र दिवसको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व स्वास्थ्य राज्यमन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तारामान गुरुङ। आजका लागि कार्यक्रम प्रश्नोत्तर यति नै। प्रश्नोत्तरको आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म प्रस्तुता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।